हुन्छ भने जहिले पनि उहाँले धेरैजना बालबच्चाहरू राख्नु भएको छ, जुन चाहिँ टुहुरा बालबच्चाहरू, अपाङ्ग असहाय सडकको बेवारिसीहरूको उद्धार गर्नुभएको छ। त्यसकै लागि चाहिँ आश्रमको लागि हो, एकदम शुभ कार्य हो यो। जति बेला जहिले पनि हामी पशुपतिमै भएर होला, हामीले सक्ने भनेको र हाम्रो टिमबाट सक्ने भनेको चाहिँ उहाँहरूको लागि सेवा नै हो। हामी एउटा कलाकार क्षेत्र र प्लस सामाजिक भइसकेपछि एकदम भोलिन्टियरको रूपमै भनौँ न, उहाँहरूको लागि निस्वार्थ सेवा। सबैजना भक्तजन आउने, देश विदेशबाट भक्तजनहरू आउनुहुन्छ, सबैजनाबाट अतिथिहरू आउनुहुन्छ, उहाँहरूको लागि नै हामी सहयोग सेवा नै हो। अनाथ बालबच्चाहरूको लागि, यो टुहुरा बालबच्चाको लागि, सडकको बेवारिसीहरूको लागि भइरहेको शुभ कार्य हो। सम्पूर्ण भक्तजन र जति पनि हाम्रो देश विदेशमा छरेर बस्नुभएको नेपालीहरू हुनुहुन्छ, एक महिनाको लागि, एक दिनको लागि भए पनि दर्शन गर्नु र हजुरहरूले कोटियो महायज्ञमा हजुरहरूले प्रसाद ग्रहण गरिदिनु हुन, आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष ट्याक्सी र्याली आज आयोजना गर्नुको मुख्य उद्देश्य भनेको, एउटा हाम्रो प्रमुख उद्देश्य भनेको चाहिँ हामीले आगामी श्रावण 1 गतेदेखि सञ्चालन हुन लागेको यस कोटी होमको प्रचार प्रचार एउटातिर रहेको छ। त्यसको साथसाथै एउटा शान्तिको सन्देश दिनको लागि सम्पूर्ण युवाहरू, जति पनि युवाहरू हुनुहुन्छ ती युवाहरूलाई धर्मसँग जोडेर सकारात्मक बाटो प्रदर्शन गर्नको लागि भनेर आज हामी यो ट्याक्सी र्यालीको कार्यक्रम आयोजना।
मिडियामा स्वागत छ। यति बेला हामीसँग सामाजिक अभियन्ता हुनुहुन्छ। सर्वप्रथम हजुरलाई स्वागत गरेँ।
हस्, thank you so much. सबैजनालाई सेवा नमस्ते, नमस्कार।
हजुरको शुभ नाम?
म माया थामी।
आज तपाईँ पशुपति क्षेत्रमा आइपुग्नु भएको छ, के का लागि आइपुग्नुभयो?
स्पेसल त अब यही श्रावण 1 गतेदेखि 32 गतेसम्म मानव सेवा फाउन्डेसनद्वारा आयोजना हुन गइरहेको कोटियो महायज्ञ हुँदैछ। त्यसकै लागि आज चाहिँ ट्याक्सी र्याली थियो र स्पेसल यहाँ ट्याक्सी र्यालीमा चाहिँ अतिथिको रूपमा निमन्त्रणा गर्नुभएको थियो, त्यसकै लागि सहभागी भएको हो।
थाहा थियो हजुरलाई यहाँ कोटिहोम हुँदैछ, के हो कसो हो, केही थाहा थियो हजुरलाई?
म त सुरुवातदेखि नै, हामी त सुरुवातदेखि नै मानव सेवा फाउन्डेसनद्वारा सँग चाहिँ सङ्घ संस्था सबैजना एकदमै नजिक छौँ, उहाँहरूसँग सहकार्य गरिरहेको छौँ। हामी त सुरुवातदेखि नै यही नै हो।
ए, सुरुवातदेखि नै यही हुनुहुन्थ्यो है।
हजुर हजुर हजुर
तपाईँ सामाजिक अभियन्ता अथवा सामाजिक कार्यहरूमा अग्रसर हुनुहुन्छ, विशेष गरी कसरी मन गयो यो कोटिहोममा चाहिँ कसरी गयो हजुरको मन?
हजुर। स्पेसल त हाम्रो विजय मूर्तिजी हुनुहुन्छ, उहाँकै सहकार्यमा अब पहिलादेखि पनि निरन्तर हामी सहयोग र हामीले सक्ने सेवा गरिरहेको छौँ र स्पेसल चाहिँ अब उहाँले जुन कार्य गर्दै हुनुहुन्छ एकदम शुभ कार्य हो। स्पेसल त सबैजनालाई धेरै धेरै बधाई अनि शुभकामना दिन पनि चाहन्छु म यही हजुरहरूकै मिडिया मार्फत। किनकि दिनदुखी असहाय त हामी सेवकहरूको के हुन्छ भने जहिले पनि उहाँले धेरैजना बालबच्चाहरू राख्नु भएको छ, जुन चाहिँ टुहुरा बालबच्चाहरू, अपाङ्ग असहाय सडकको बेवारिसीहरूको उद्धार गर्नुभएको छ। त्यसकै लागि चाहिँ आश्रमको लागि हो, एकदम शुभ कार्य हो यो, होइन? अहिलेसम्म भएको थिएन, इतिहासकै पहिलोचोटि भनेर घोषणा गर्नुभएको छ। यसको लागि चाहिँ म एकदमै यही मिडिया मार्फतै म धेरै धेरै शुभकामना दिन चाहन्छु।
यति ठुलो, यति धेरै भव्य कार्यक्रम हुँदै रहेछ होइन, भव्य र सभ्य भइराखेको छ।
हजुर हजुर।
आज तपाईँ ट्याक्सी र्यालीमा आउनुभयो, आगामी दिनहरूमा तपाईँको कार्यक्रमहरू चाहिँ के के छन्?
अब हाम्रो त जति बेला जहिले पनि हामी पशुपतिमै भएर होला, हामीले सक्ने भनेको र हाम्रो टिमबाट सक्ने भनेको चाहिँ उहाँहरूको लागि सेवा नै हो। हामी एउटा कलाकार क्षेत्र र प्लस सामाजिक भइसकेपछि एकदम भोलिन्टियरको रूपमै भनौँ न, उहाँहरूको लागि निस्वार्थ सेवा। सबैजना भक्तजन आउने, देश विदेशबाट भक्तजनहरू आउनुहुन्छ, सबैजनाबाट अतिथिहरू आउनुहुन्छ, उहाँहरूको लागि नै हामी सहयोग सेवा नै हो हाम्रो।
सेवा गरिराख्नु भएको छ है।
हजुर
अब हामीलाई धेरै मिडियाले खिचिरहेछन् होइन तपाईँलाई, र अब यो मिडिया हेर्ने दर्शकहरूलाई चाहिँ कसरी निमन्त्रणा गर्नुहुन्छ?
हजुर। सर्वप्रथम त सबैजना हजुरहरू पनि आइदिनु भयो, यति धेरै दुःख पाइदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण मिडियाबाट हेर्ने हाम्रो सम्पूर्ण नेपाली भक्तजन र स्पेसल हाम्रो जति पनि देश विदेशमा छरेर बस्नुभएको हाम्रो सम्पूर्ण मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, स्पेसल चाहिँ यो एकदम शुभ कार्य छ, किनकि विजय मूर्तिजीको सहकार्यमा भएको यो काम चाहिँ किनकि अनाथ बालबच्चाहरूको लागि, यो टुहुरा बालबच्चाको लागि, सडकको बेवारिसीहरूको लागि भइरहेको शुभ कार्य हो। सम्पूर्ण भक्तजन र जति पनि हाम्रो देश विदेशमा छरेर बस्नुभएको नेपालीहरू हुनुहुन्छ, एक महिनाको लागि, एक दिनको लागि भए पनि दर्शन गर्नु र हजुरहरूले कोटियो महायज्ञमा हजुरहरूले प्रसाद ग्रहण गरिदिनु हुन, आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।